आजको अब फेरि सिद्रा भ्लग हुनेवाला छ हैन। यो अस्तिको भन्दा फरक माछा भने हैन, किन के फरक छ र?
यो चाहिँ ठुलो माछा ब्रुने हो कि ब्रुने भन्छ।
ब्रुने? कस्तो ब्रुने?
लुङ्लो कि ब्रुने के भन्छ?
सिद्राको अचार त पहिला पनि सिङ्गापुरको? ए यसले भनेपछि त नेपाली बुझ्दैन त। पहिलाको पालि पनि सिद्राको अचार चाहिँ बनाइसकेको थियो हामीले बनाउनु चाहिँ। यो फेरि माछा नै फरक रे। के त्यो अचारै बनाउने हो टमाटरवाला कि के हो? ट्राई गरौँ न आज नयाँ माछा रे। खान त खाइसक्यो होला, भिडियो बनाएको चाहिँ थिएन। यो के अरे ब्रुने,
यसो खोल्नु त त्यही भन्छ।
यस्तो खालको रहेछ मछली, ब्रुने फिस भन्दो रहेछ। अब यसको नेसनालिटी चाहिँ कहाँ हो थाहा भएन। के हो टेस्ट त उयो त होला नि होइन?
अलिक बेसी मासु जस्तो हुन्छ त्यो। हामीले 50 रुपियाँ जाने कि कति जाने मासु छ नि,
त्यो वाला यो हो
त्यस्तै हुन्छ नि।
बा। अनि कति पर्छ यसको त प्राइस?
त्यो त महँगो पर्छ।
अनि त्यो माछा चाहिँ अनि 60 रुपियाँ पनि दिइरहेको छ। 30 ग्राम पर्छ होइन, 30-35 ग्राम। लसुन पुरै चिरिप्प लगाएर केलाइसकेपछि अब प्याजको पालो। टमाटर पनि त पुरै काट्नुपर्ने होला नि कि त्यो उसिन्नुपर्छ?
होइन,
सबै बनाउनु र यो
कति छिटो हुन्छ हौ,
हो र?
खाइहाल्छ नि।
दुईजनालाई त धेरै हुन्छ होला यत्रो त। ब्रुने फिस पकाउने बेसिक इन्ग्रेडियन्ट्स: टमाटर, प्याज, लसुन, यो अनि खुर्सानी रे। हरियो खुर्सानी नभएको अवस्था भन्छ, त्यही भएर रातो खुर्सानीलाई लसुनसँग के भन्छ अरे त्यो सिलौटोमा पिसेको। यो के हो, पखाल्नुपर्छ सुरुमा?
चट्ट पखालेर फ्राई गर्छु।
पखालिसक्यो हो?
छैन, पानी मात्रै हालेर।
सुक्खा खालको।
यो त पानीमै भिजाएर सुकाएर आयो भने
यो चाहिँ क्या है? फर्सीको मुन्टा। धेरै पछि घरमा भात पकाइँदैछ है क्या हो? म त कति पछि घरमा भात खान लाग्थ्यो फेरि भइरह।
त्यसको ढक्कन कहाँ हो?
खोइ यहाँ छ। हाल नि तेल हाल न, सुकिसक्यो त सबै।
त्यो फ्राई गर्ने
तोरीको तेलमा बनाइदिएँ
यही तेलमा त बनाउँछौँ नि हामी।
हो र। यो पनि स्मेल आउने चिज, यो पनि स्मेल आउने चिज, तनाव हुँदैन। काँचो तोरीको तेल चाहिँ हो क्या बनाउने?
काँचो चाहिँ बनाउँछौँ।
पाँच हुन्छ नि त्यो त।
यो भोटेको हो कि
तातो छैन होला, तातो छैन, तातो मात्रै राख।
मासु जस्तै हुन्छ नि यो चामल।
त्यही त्यो रातो माछा भन्यो भने त 60 रुपियाँवाला अलिक बाक्लो बाक्लो चाहिँ हुन्छ क्यारे।
हो, त्यस्तै हो।
यसको त आन्द्रा भुँडीहरू केही निस्किँदैन होला है।
हुँदैन नि।
अब कसले भ्याउनु हो यत्रोको? तातो तातो तातो। आहाइ। यसलाई त कति बेर पकाउनु पर्छ र? एकैछिनमा पाकिहाल्छ नि, पाक्दैन?
भयो।
सक्यो। अचार त्यो बनाएर पनि पकाउने होइन र?
भात बनाउनु पुरा।
लास्टमा मिसाउनु त हो नि, मिसाएर पकाउने त हो नि होइन? 5 मिनट जतिमा माछा रेडी। यत्रो यत्रो ज्यान त हुन्छ। लसुन,
लसुन प्याज
प्याज
टमाटर चाहिँ पुगेन कि क्या हो, पुगेन।
बाँकी रहन्छ जस्तो लाग्छ मलाई त्यो।
रह्यो भने
तरकारी अरू केही पनि छैन होइन?
त्यही हो।
फर्सीको मुन्टा बाहेक। त्यसो भए सकिन पनि सक्छ।
बिस्तारै पोल्ला।
पानी नै पानी छ त्यो।
दाल चाहिँ कहाँ छ त खोइ?
दाल उता म गोलेर हालिदिनु पर्ला।
यो भएन यो।
अलि ब्राउन ब्राउन होस् न, लाइट ब्राउन भयो, अलि ब्राउन होस् क्या।
यहाँ ब्ल्याक हुन थालिसक्यो। दाल चाहिँ कहाँ छ?
कहाँ हुन्छ ब्ल्याक? यो त पर्फेक्ट कलर हो। अब अलिकता हुन्छ, जानु हालिदिनु।
मैले बन्द गरिसकेँ। पर्फेक्ट कलर भन्छ। 1 2 3 4। रेसिपी बनाएको त, भिडियो बनाएको त मजै भएन नि।
डर लाग्छ मलाई गोलभेडा काटेर हाल्नु। अलि गोलभेडा कम हुन्छ कि क्या हो?
कम हुन्छ नि, यहाँ काट नि त नि।
नुन हाल्दा पनि त त्यो गोलभेडा साह्रै
के हुन्छ नि हाल्यो नि?
चाँडै गल्छ क्या। बेसार हालौँ, कति यो हालिदिउँ क्या।
बेसार, जिरा, मेथी नै हाल्यो हो।
मिर्ची हालेर पकाउँछु।
सिद्राको अचार चाहिँ अब रेडी भइसकेको छ होइन। एकैछिन गायब मात्र के भएको थिएँ, हालिसकेछ माछा त। अब लगभग रेडी भइसक्यो, खान मात्रै बाँकी छ। खत्तम भयो नि। माछा हाल्ने बेला नबोलाएर भिडियो खतम पारिहाल्यो। पनिसमेन्टमा अब के गर्ने त? बाहिर पानी मस्त परिसक्यो, सही छ। रेस्टुरेन्टतिर पनि पऱ्यो कि अब। सिरिप्पै यहाँ यत्रो पानी परिसक्यो, उता मस्त चिल छ। चिल त के चिल, हट छ भनौँ न। छैन परेको छ र? छैन पानी परेको। आजको सादा एन्ड सिधा भात, सिधा रे सिद्रा भात होइन त, धेरै हालै क्या हो।
के
भिडियो खिच्न दिएन गरेर पकाएको, तिमी खिचेको खिचिदिन्छु म चुरिप्प लगाएर।
किन लास्टको भयो त?
लास्टको भयो अरे, एकैचोटि पाकेपछि भयो। यसो चाहिँ अलि मिठो हुन्छ। सिद्रा मात्रै खाँदाखेरि चाहिँ गनाएको हो कि तितो भएको कि जस्तो हुन्छ।
बानी लगाएर खानु। मिठो छ, मिठो छ।
मिठो छ। ब्रुनाई माछा भन्थ्यो। भयो, अब धेरै घिचो खिच्नु हुँदैन।